व्यक्तित्व जसले नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्री गरेर नेपाली फिल्म इन्डस्ट्रीलाई अबका दिनहरूमा सँगै सहकार्य गरेर नेपाली फिल्म बनाउने प्रतिबद्धता सहित लाग्नुभएको छ आदरणीय व्यक्तित्व, प्रिय मनको धनी, जापानवासी आदरणीय व्यक्तित्व ईश्वरी कणेलज्यूलाई म यति बेला मञ्चमा निम्त्याउन चाहन्छु। आगामी दिनहरूमा पनि हामी उहाँद्वारा निर्मित चलचित्रहरू हेर्न पाइराखौँ। मैले देखिरहेको छु यति बेला हाम्रा गण्य मान्य व्यक्तित्वहरू हुनुहुन्छ। प्रदेशी नेपालीहरूका लागि चौतारी अर्थात् राजदूतावासबाट पाल्नु भएको छ महामहिम राजदूत प्रतिभा राणाज्यूलाई म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। राजदूतावासबाट पाल्नुभएका महामहिम प्रतिभा राणाज्यूलाई म यति बेला स्टेजमा निम्ताउन चाहन्छु। म भोलिन्टियर साथीहरूलाई खादा ल्याइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। महामहिम प्रतिभा राणाज्यूको हातबाट प्रिय कलाकार दिलीप रायमाझीज्यू र आदरणीय व्यक्तित्व ईश्वरी कणेलज्यूलाई खादा उडाएर स्वागत र सम्मान व्यक्त गरिदिनु हुनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरी मैले देखिरहेको छु हामीलाई इभेन्ट म्यानेजको रूपमा सहयोग गरेर सफल व्यवसायी भनेर आउँछु म दिपोए कम्पनी लिमिटेडका आदरणीय व्यक्तित्व दीपक सुवेदीज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। आदरणीय व्यक्तित्व दीपक सुवेदीज्यूले खाता उडाएर फेरि पनि कलाकारलाई सम्मान गर्नुहुनेछ। जोरदार तालीले फेरि पनि सम्मान व्यक्त गरिदिनु होला। यति बेला म थोरै तपाईँहरूसँग समय सापट्टि माग्न चाहन्छु। हामी हाम्रो कार्यक्रम नितान्त समयमा सक्नेछौँ र समयमा सुरु गर्नेछौँ, त्यो प्रतिबद्धता पनि जाहेर गरेका थियौँ। यति बेला म कलाकार सम्मानतर्फ राख्न चाहन्छु। रमिता फिल्ममा आफ्नो आवाज दिएर रमिता फिल्मलाई यहाँसम्म ल्याउनको निमित्त सहयोग गर्नुहुने प्रिय कलाकार, प्रदेशी कलाकार, प्रदेशी गायक आदरणीय व्यक्तित्व सूर्य खड्काज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया मञ्चमा आइदिनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सूर्य खड्काज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया स्टेजमा आइदिनु होला। मैले देखिरहेको छैन सूर्य खड्काज्यूलाई, हामी केही बेरपछि बोलाउनेछौँ। यति बेला भने म हामीलाई इभेन्ट हामीलाई यो सहकार्य गरेर यहाँसम्म ल्याउनको निमित्त अहोरात्र खटिदिनु हुने डेस्टिनी क्रिएसन ग्रुपका टिम मेम्बर अजित छेत्रीज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया मञ्चसम्म आइदिनु होला। अजित छेत्रीज्यू, अजित छेत्रीज्यूलाई सम्मानपत्र प्रदान गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। मैले सूर्य खड्काज्यूलाई यहाँनिर देख्न सक्दिनँ। हामीले हाम्रो कार्यक्रम सुरु गर्ने बेलामै भनेका थियौँ, हामी प्रवासमा छौँ, परदेशमा छौँ, हामीलाई हाम्रो माटो प्यारो हुन्छ, हामीलाई हाम्रो देश प्यारो हुन्छ, हामीलाई हाम्रो झन्डा प्यारो हुन्छ। त्यसैले पनि अबको क्रममा भने म राष्ट्रिय गान बजाउनको निमित्त सबैलाई उठेर साथ दिनुहुनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। एकैछिन मित्र असीम छेत्रीज्यूलाई राष्ट्रिय गान बजाउनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
यति बेला देखिरहेको छु मैले परदेशी गायक सूर्य खड्काज्यूलाई सम्मान पत्र दिइदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु,
हजुर।
जसले परदेशमा बसेर पनि नेपाली फिल्म इन्डस्ट्रीमा गीत गाउनुभएको छ र आगामी दिनहरूमा पनि निरन्तरताको कामना पनि गर्न चाहन्छौँ।
जहाँ पनि गाउँछ नि कार्यक्रममा।
औपचारिक रूपमा हामीले हाम्रो कार्यक्रमलाई रिबन काटेर सुरु गर्नेछौँ। यसको निमित्त भोलिन्टियर साथीहरूलाई रिबन ल्याइदिनुको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। म केही नामहरू लिन चाहन्छु। यहाँनिर हामीले सबैलाई सम्मान गर्छौँ, हामी सबैलाई स्वागत पनि गर्न चाहन्छौँ। हाम्रो लागि सबै प्रिय व्यक्तित्वहरू अतिथि सम्मान हुनुहुन्छ। मैले देखिरहेको छु गीता कणेलज्यूलाई पनि म यति बेला मञ्चमा आउनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मनिषा सुवेदीज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। हामीहरूले रिबन काट्ने कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। त्यस्तै गरी
सुरज श्रेष्ठ।
एनआरएन जापानका अध्यक्ष आदरणीय व्यक्तित्व काशी वाङदी लामाज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै गरी देवीलाल खड्काज्यूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। दिलु खत्रीज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। गुरुप्रसाद सापकोटाज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै गरी लीला कणेलज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। अर्जुन वाग्लेज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। अर्जुन कणेलज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै गरी महेश श्रेष्ठज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। जोन छन्त्यालज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै गरी मेघनाथ नेपालज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। दिलाराम कणेलज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। विपिन घिमिरेज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै गरी दीपक बोगटीज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै गरी राजन श्रेष्ठज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। त्यस्तै गरी अंशा छेत्रीज्यूलाई पनि म यति बेला मञ्चमा निम्ताउन चाहन्छु। सबैलाई हार्दिक सम्मान र स्वागत पनि व्यक्त गर्न चाहन्छु। कृपया भोलिन्टियर साथीहरूले रिबन ल्याएर सहयोग गरिदिनु निमित्त विनम्र अनुरोध गर्न चाहन्छु।
भयो
तपाईँको धैर्यताको केन्द्रबिन्दु केही बेरमा समाप्त हुनेछ। हामी नेपाली चलचित्र रमिता हेर्नेछौँ र पक्कै पनि रमिता हेर्न पाल्नुहुने तपाईँहरू सबैका प्रति सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। आफ्नो व्यस्त समय हामीलाई दिनुभएको छ। पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रीमा एउटा उचाइ, एउटा नाम लेख्नेछ, मैले त्यो पूर्ण विश्वास पनि लिएको छु र हामी सबैले विश्वास पनि लिएका छौँ।
ऐनामा त ऐनामा।
मान्छे धेरै भयो। पन्ध्र लगाएर
पन्जु लगाएको उसले पन्जु लगायो।
हँ? पन्ध्र लगाएर सानो भयो।
बेन्चमा कहाँ हुने त भयो।
त्यो होइन, मासु काट्ने, मासु काट्ने
किन क्या
नाटक।
बेन्चमा कहाँ मन पर्दैन होला।
ए बिन्दुमा नाटक।
कति कहाँ कसले काटिदिन्छ, कहिले झर्छ कि झर्छ, कसले कहिले काटिदिन्छ झर्छ कि।
तपाईँहरूलाई हामीले केही बेर पर्खायौँ, यसको निमित्त माफी पनि माग्न चाहन्छौँ। निर्धारित समयभन्दा केही बेर ढिलो कार्यक्रम सुरु हुन गएकोमा पनि क्षमा चाहन्छौँ। अब हामी रिबन काटेर कार्यक्रमको उद्घाटन गर्नेछौँ र हामी नेपाली चलचित्र रमिता हेर्नेछौँ। यसका निमित्त म 1 2 3 भन्नेछु, तपाईँहरूले रिबन काटेर साथ दिनुहुनको निमित्त पनि विनम्र अनुरोध गर्न चाहन्छु। रेडी, 1 2 3। कृपया ताली बजाएर सम्मान गरिदिनुहोला। सबै प्रिय व्यक्तित्वहरूलाई यथास्थानमा गएर आसन ग्रहण गरिदिनुको निमित्त पनि विनम्र अनुरोध गर्न चाहन्छु।
केटीहरूको त्यो फोटो लियो कि यिनीहरू ट्रेनिङ गरेर ल्याएर नि केटीहरू।
त्यस्तै गरी मेगेरो कोभिड सेन्टरमा अक्टोबर 2 तारिक मङ्गलबारका दिन रामकृष्ण बममल्ल एकल साँझ हुँदैछ। त्यहाँ पनि हामी सबै जानेछौँ र रामकृष्ण बममल्ल ज्यूलाई सुन्नेछौँ। नेपाली गीत सङ्गीतको आकाशमा छुट्टै पहिचान।